कस्तो
पर्दैन। ल हस् हस् हुन्छ, ल धन्यवाद, thank you.
दालमा पनि राखिदिउँ थोरै। खाना एकदम मिठो छ है।
Nepal आएर फर्स्ट मोमो है।
फर्स्ट आफ्टर 3 डेज पनि।
ल जमुना दिदी, गङ्गा दिदी, ए हेर्नु। ल मेरो आजको ब्लग चाहिँ छोरीको ट्यालेन्टबाट सुरु हुँदैछ। ट्यालेन्ट देखाइदिउँ, देखाइदिउ न, औँला देखाइदिउ न, देखाइदिउ न, थम्स अप गरिदिउ न दुइटै। पछि मिलाएर अर्को पनि। गुड मर्निङ, गुड मर्निङ भनिदेऊ। I love you. बिचरा निन्दै पुगेको छैन यसको। गुड जब, मेरो छोरीको ट्यालेन्ट नि। अब फेरि औँला यस्तो गरिदेऊ, यस्तो गरिदेऊ, बिचरा मिलाएको यस्तो यस्तो यस्तो। वा स्याबास छोरी। Are you hungry? Yes. ल ल गाइजहरू, गुड मर्निङ। मेरो गुड मर्निङ यसरी सुरु हुँदैछ। अभि म्याउ म्याउ आ ज्याला म्याउ म्याउ ज्या। अब ब्रस गर्ने है, ब्रस गर्ने ल। ओके। के रे सानो, के भन्नुभयो? कुकुर कहाँ
हामी चाहिँ गाइस यहाँ सुतेको, हामी चाहिँ यहाँ भुइँमा सुतेको, यता बेड छ तर भुइँमा मजा लाग्छ है।
सिट रे, सिट भन्दैछ त। कस्तो मजा भयो है।
जहिले यत्रो गड्डामाथि सुतेको है, मजा आउँछ भुइँमा सुतेको।
तिमीलाई सिट सिट भन्दैछ के, तिमीलाई बोलाउँदैछ
ए ऊ चाहियो उसलाई,
बेच। पुचायो भने के भन्छ अरे?
सिट सिट भन्छ। अनि उसलाई गाइस बुबु चाहियो भने मलाई उहाँबाट काम गरेर राखेर बोलाएर आउँछ, आऊ अनि काम गरेर आएको, काम गरिरहेको छ भने अनि राख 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 भन्ने हो, आउने हो।
सिट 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 भनेको परेछ अघिदेखि।
अनि फेरि आएर अनि सुत्ने उमा आएर कि सिट भन्छ कि छिप छिप भन्छ, स्लिप भनेको।
ए
अनि भुक
यसको यो जुत्ता नि ल्याइदिएको हो जामामा लाउने। दिया किन माम नखाएको? माम किन नखाएको? माम किन नखाएको? माम मिठो ओट। हजुर छैन मैला। हजुर ओटमिल मिठो लागेन। मैला छैन। अनि छोरीले चाहिँ त्यो ओटमिल चाहिँ अस्ति नै हामी नेपाल आउनु त्यो 2-3 दिन अगाडि चाहिँ बिरामी भएको थियो, अनि त्यो ओटमिल खाएकै छैन, अहिलेसम्म नि खाएको छैन। अनि आमा चाहिँले के अरे अन्डा र भात बोकिँदैछ। अब के गर्नु त, केही त खुलाउनु पऱ्यो। हिजो नि राति त्यति साह्रोसम्म राम्रोसँग खाएन। ल गाइस, रुम च्यानल छ है। आज चाहिँ मेरो लाइसेन्स रिन्यू गर्न जानुपर्ने थियो। आमा छोरीलाई चाहिँ घरमै छोडेर म मात्रै जान्छु होला लाइसेन्स रिन्यू गर्न चाहिँ, कहाँबाट ल्याउनु पऱ्यो। ल आ बेबी, मम्मातिर हिँड्नु, हिँड गो मम्मा, मम्मातिर हिँड। यता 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 मम्मा, मम्मा यता किचन, मम्मा मम्मा भन। मेरो छोरीले भात र अन्डा खाँदैछ। यम्मी गरिदिनुहोस्,
एकछिन नुहाउनु पर्यो, जाडो रहेछ कि अहिले भर्खर नुहाउँछु भनेको त।
मिठो मिठो गरिदिनुहोस् सानो। मिठो अरे। अब थम्स अप। बिचरा 3 सेकेन्ड लाउँछ नि मिलाउन नि। स्याबास। ल ल आमा गर्नु। Sorry baby, sorry. अलि यो नजिक राखेर है। प्लेन नि जया त्यसमै आएको नि।
यहीँबाट मजाले प्लेन देख्छ है जोले। के अरे बेबी, ओम माने बेबी हो, ओम माने बेबी भन।
फेरि भन।
ओम ओम माने बेमे ओम भन्छ है, भर्याङमा चढ्छ नि, म त छक्क भयो। सो गाइस, हाम्रो घरको अम्बा, मैले चाहिँ यति धेरै रहर गरेको थिएँ कि यो अम्बा खान है। र मम्मीलाई जहिले भन्थेँ खानु मन लाग्छ भनेर। फाइनली मैले खान पायो। बिहे भएको यत्रो वर्ष भइसक्यो होइन, कति पछि फर्स्ट टाइम बिहे भएपछि फर्स्ट टाइम मैले 2025मा खान पाएँ अम्बा। यस्तो मिठो रहेछ गुलियो, भित्र रेड भएको अझै रहेछ अम्बा। देख्नुभयो नि के चाहिने, कति धेरै छ अझै। ए फाइनली। सो गाइस, यहाँ चाहिँ अम्बा छ। अनि यस्तो म्याक्सीमा चाहिँ एकदम सजिलो लाग्छ कि, सायद तपाईँहरूलाई पनि धेरैलाई नेपालमा चाहिँ यस्तो म्याक्सीहरू लाउनुहुन्छ नि त, कस्तो राम्रो लाग्छ मलाई चाहिँ म्याक्सी, के भन्छ यसलाई गाउन अनि लुङ्गी। दिदीले लुङ्गी र टी सर्ट दिनुभएको छ। सो म तपाईँहरूलाई खाएर देखाउँछु यो। भित्र रेड भएको कस्तो मिठो गाइस गुलियो, घरको फर्स्ट अम्बा। कस्तो मिठो रहेछ, मम्मीले कस्तो मिठो भन्नुभएको थियो है। म चाहिँ अम्बा लभर है, जोया पेटमा हुँदाखेरि नै एकदम अम्बा खानु मन लाग्दा को कोलाई खोजी खोजी खाएको मैले। मैले लुगाहरू केलाई छैन, यो पनि दिदीले ठुलो दिदीले दिनुभएको गाउन है। ल म इन्जोय गर्छु। ल तलबाट चाहिँ अम्बा डल्लै रहेछ अम्बा। फेरि मैले दुईचोटि पेँ। यहाँ पनि छ पाकेको। पाकेर सबै झरेर रहेछ अम्बा। जो यहीँ अम्बा गुवाबा त्यो हुँदैन नि सानो। यस्तो खाने रे, म पनि खाने रे।
ल गाइस, अपडेट म चाहिँ हस्पिटलको क्याफेमा क्यापुचिनो खाँदैछु। अनि म चाहिँ मेरो यो घाँटीको अपरेसनको फलोअपको लागि आएको। अनि नेपाल क्यान्सर रिसर्च हस्पिटलमा अपरेसन गरेको मेरो चाहिँ थाइरोइड क्यान्सर देखेको थियो होइन। मेरो भ्युवर्सहरूलाई त सबैलाई थाहा छ, तर जो जो नयाँ हुनुहुन्छ उहाँहरूको लागि भनेको होइन। अनि नेपाल आउँदाखेरि यसो फलोअप डक्टरसँग भेटौँ, के कस्तो छ बुझौँ भनेर। मेरो युकेमा नि एभ्री इयर हुन्छ, तर अपरेसन चाहिँ यहाँ गरेको, त्यही भएर अपरेसन गरेको डक्टरलाई नै एकचोटि भेट्छु भनेर अनि अपोइन्टमेन्ट बुक गराएको छु डक्टरलाई भेट्न। डक्टर चाहिँ अपरेसनमा हुनुहुन्छ अरे, अनि एकैछिन टाइम लाग्छ भन्नुभयो। म चाहिँ यहाँ क्याफेमा क्यापुचिनो खाँदैछु। म केही नखाइ निस्केको। अनि म यातायात पनि गरेर आएको थिएँ, लाइसेन्स रिन्यू गरेर आएको। त्यो छुट्टै कहानी छ, मैले एकैछिनमा भन्छु है, सबै सेयर गर्छु हजुरलाई। शीतल छ काठमाडौँ चाहिँ नोभेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर चाहिँ एकदम पर्फेक्ट वेदर रहेछ भिजिट गर्नलाई चाहिँ, एकदम शीतल, गर्मी पनि भएको छैन है। म चाहिँ अब कफी इन्जोय गर्छु है, अनि हजुरहरूलाई म यातायातमा के भएको सबै एक्सप्लेन गर्छु। हामी चाहिँ जिम्बु आएको, छोरी चाहिँ गाडीमै सुत्यो। अनि यहाँ
म त माछा खानुपर्छ कि
माछाले नाक उस गर्छ नि बेबी,
म त चिकन चाहिँ पनि
चिकन। ल गाइस, हामी चाहिँ, तिमी त खाऊ न, जिम्बु थकाली आएको। हामी लास्ट टाइम आन्टीहरूसँग आएको है, कस्तो मिठो थियो। त्यो चाहिँ झम्सिखेलको जिम्बु हो। तर मलाई त खानै क्रेभ भइरहेको, तर मोमो हामी नेपाली नेपाल ल्यान्ड भएर मोमो चाउमिन जस्तो केही खाएन क्या है, हामी खानै पाएन क्या।
म नि खानै
त्यही भएर चाहिँ एक प्लेट चाहिँ चाख्नु पर्ला। स्टिम गर्ने चिकन मोमो।
कस्तो अनेस्ट भन न, लस्सी दही मात्रै बसायो
ठिकै छ,
त्यस्तो मिठो नै।
ठिकै भने ठिकै छ।
लगाइस
मोमो पनि हाल्नुपर्छ।
खाऊ।
फर्स्ट बाइट हो क्या यो नेपाल आएर
नेपाल आएर फर्स्ट मोमो है।
फर्स्ट मोमो आफ्टर 3 डेज पनि।
ल जमुना दिदी, गङ्गा दिदी, ए हेर्नु मिठो
कस्तो राम्रो।
हो। तातो छ कि छैन? छ छ, त्यसरी तातो हो।
त्यो होम टाइपको के भन्छ,
ए अर्को खाए
के गर्छ
अनि आउँदै त आउँदैन।
त्यो पनि त हँसेर नि हुन्छ। त्यो घरमा खाने जस्तो खालको है,
म मसलाहरू हाले छैन है।
धेरै ओइली पनि नै क्या।
मिठो
यो त भयो
म खान्छु।
भयो
यो के को अचार हो?
भयो।
अचार खाए। यो अचार अस्ति नै आउँदैन थियो है, याद छ?
थाहा भएन।
थियो। मिठो है। थकालीको चाहिँ हात धुने ठाउँ चाहिँ दामी लाग्छ मलाई है, लभली है। त्यो त लास्ट लाग्दैन होइन?
कहाँ पनि दिनु, कहाँ पनि यसरी खान।
हजुर खिचेको बेबी र बिहानदेखि हस्पिटलमा छु।
अँ बिचरा अन्त।
होइन हस्पिटल पनि खानु त सक्थेँ कि, त्यो कस्तो आची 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 कस्तो लाएर क्या, खाने केही खानै मन नलाग्यो। कफी र पानी चाहिँ खाएँ, दुई कप कफी एक बोतल पानी खाएँ। अनि तर आज म यहीँ आएर नै बजाउँछु भनेर नि हो। अब ए
खास चाहिँ हामी मोमो चाउमिन खाने भनेर आएको होइन, तर पछि फेरि माइन्ड चेन्ज भयो अनि छोरी यहाँ सुतिरहेको छ मेरो सानो।
तिमी आनन्दले खाऊ है, हातले बरु म खान्छु।
ल
ल यो चाहिँ चिकन थकाली सेट,
लुक्स यमी।
उस होला है, हार्ड चिकन होला है।
खै
ल एकचोटि फनन्न घुमाऊ सानो।
कसरी कस्तो मजाले घुम्नेवाला हुन्छ नि।
सबै इन्ग्रिडियन्ट्स यो चाहिँ आलु, साग,
पापड, बिट करेली,
मासु,
गुन्द्रुक।
यो दही हो, गुन्द्रुक। अच्छा ल खाऊ खाऊ ल ल
के खान्छ खाऊ न। पहिला पहिला
भन्नै पर्दैन। हस् thank you.
दामी रहेछ।
ओहो मिठो।
यो खिचाउन यहाँभित्र के के छ?
ल सबै यो चाहिँ थोरै पिस खसी, थोरै पिस चिकन, यो मसरुम, ए माछा हो,
यो खसी होला। होइन होइन, त्यो माछा हो।
यो मसरुम रहेछ, माछा अरू चाहिँ सेम भयो है।
यो फापर के अरे?
म नि घिउ खानु पर्ला है थोरै।
यो चाहिँ के अरे?
टिमुर
खानुहुन्न त्यो।
पिरो ह। नो मोमो मोमो ल ल ल मोमो
ल
ल ल मोमो मोमो।
खाना मिठो थियो मेरो, थपेर पनि सिद्धिसक्यो। किन धमिलो आएको? ल यहाँ बाबाको खाना आइसकेको थियो। बाउ छोरीको हालत त्यस्तो छ।
मलाई के उठेर गरेको थिएँ है, गरेको आँखा खोल्दै खोल्दै सुत्यो।
बाबाको धेरै सिलाइसक्यो है। ल मैले खाइसकेँ। खाना चाहिँ एकदम मिठो थियो है।
यहाँ ल, होइन ठिक छ, ठिक छ, होइन होइन पर्दैन, ल हस् हस् हुन्छ, ल धन्यवाद, Thank you.
सिलाइसकेको छ म चेन्ज गराइदिन्छु। दालमा पनि राखिदिउँ थोरै। खाना एकदम मिठो छ है। हजुरको चाहिँ क्लिन गरिदिउँ।
फेरि आ गर्ने बानी छ मेरो,
पापाले खान्छ है।
तातो छ
मामा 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 पा पा पा
क्या मिठो ढेँडो है।
हो। ल ल
ल भयो,
मम्मा
राक्का राक्का राक्का। गाइस भात चाहिँ दामी, अब ए ढेँडो दामी। अब माम खाँदैछु म, जयले नि माम खाँदैछ। यम। ल गाइस, हाम्रो लुकन देवीले गर्दाखेरि यस्तै हो। आमा चाहिनेले पनि बिचरा राम्रोसँग खान पाएन। म पनि ऊ छोरी उठेर रुन थाल्यो, अनुहार छोप्न थाल्यो, अनि भागाभाग भयो साथीहरू। आजको ब्लग पनि त्यस्तै भयो। सानो किन हो र तिमी यस्तो? हा बेबी, से सरी, से सरी, खोइ सरी भनेको? अँ चुप्के चुप्पा, ल यहाँ चुप्पा गरिदिउ ल, चुप्पा, अँ ठ्याक्क। ल गाइस, आज यो नेपाल आएको तेस्रो दिनमा बल्ल बाहिर निस्केर त्यसरी खाएको हो। हाम्रो जमुना दिदी, गङ्गा दिदीले मोमो खाइस्, चाउमिन खाइस् भनेको थियो। ल आजै मोमो खाइयो, अरू त केही नखाए पनि। ल thank you so much for so much love and support. यस्तै गरी माया र सपोर्ट देखाइदिनु होला है। हामी सकेसम्म एभ्रिडे ब्लग गर्नेछौँ, मेरो हस्पिटलको कामहरू पनि छ। सो ल यति भन्दै see you guys in next video. Good bye, bye bye, bye bye. बिचरा।